यस्तो अनुहार के
थैत्ती, तपाईँ जस्तो अनुहारमा पनि राम्रै देखिनुहुन्छ नि, तपाईँ त आमा हो नि। ओए काटो क्या हो? ल साथीहरू, घरको मकै बुवाले चढाइदिनु भयो। अब भोलिबाट, आजबाट साँझबाट दिउँसो लगभग 2:30-3 बजिया छ अहिले। कति फलेको कि साथीहरू हाम्रोमा अहिले करेलो। पहिला फुल लगाइदिउँ क्या होइन?
एक लाइन फुल, एक लाइन।
ए राम, सिरानी जति भुइँमा ल्याएर भगवान् कहाँ हो खै यो ढोका हो?
त्यही राखिदिनु है फेरि।
हेलो।
हो। त्यसले यहाँ त टोटोपरिमा मै बेलामा कहाँ पियारा नि जुत्ता लगाएर नानी पढाउन।
ए जागिरे।
जागिर जागिर चाहियो, पैसा चाहियो, पैसा पैसा पैसा।
Good morning everyone, welcome back to Archanandan Vlogs YouTube channel. I hope सबैजना आरामै हुनुहुन्छ होला। सो आज हो तिजको अर्को दिन, पञ्चमीको अघिल्लो दिन, दतेन बनाउने दिन। सो आज अलिकति गल्ती पनि भएको मबाट। के गल्ती भएको भन्दा साथीहरू, म ढिला उठेको थिएँ आज। हिजो राति यस्तो तनाव भयो नि, तिजको भ्लगहरू एडिट गर्ने अनि घरै अनि डान्स गरेको उस थियो, क्लिपहरू थियो जसमा गीतहरू बजिरहेको थियो, काट्दै अपलोड गर्दै काट्दै अपलोड गर्दै गरेको दुईचोटिसम्म कपिराइट देखायो, पुरै डिलिट गरेँ, फेरि एडिट गरेँ, गर्दा गर्दै ढिला भएको सुत्न। सो ढिला उठेको थिएँ, यसो हेरेको बाहिर गएर बुवामा दुइटै घाँस काट्न गएर वरेर आइसक्नु भयो, भाइले खाना बनाएको। त्यसपछि पनि म अहिले फेरि एडिटमै छु। हिजो मैले भ्लग अपलोड गर्नै पाइनँ, अहिले बल्ल राख्दैछु मैले। सो अरू सबै ठिकै छ। अनि मामा भान्जा खेल्दैछन्,
स्ट्राइकर होला नि, स्ट्राइकर अरे।
खेलिहाने के गरिरहेछ बिहान बिहानै खेलेर? पढ्न परेन के हेर त घामले तातेर, ए भगवान्। सो यहाँ चाहिँ क्यारम बोर्ड चल्दैछ अनि यहाँ चल्दैछ के दतेन बनाउने कार्यक्रम। टणन टणन टणन।
मेरो फोटोमा खिच्दै यस्तो अनुहार के खिच्ने?
थ्यात्ती, तपाईँ जस्तो अनुहारमा पनि राम्रै देखिनुहुन्छ नि, तपाईँ त आमा हो नि। थ्यात्ती, तपाईँबाट सिकेको होला कि मैले थ्यात्ती भन्नु। थ्यात्ती मलाई सबैले त्यही भनेर जिस्क्याउँछन्, दिदी हाइत्ते अरे हन भन्छन् मलाई।
मलाई यिनीहरू जम्मैले
तपाईँ त जसरी जताबाट हेरे पनि राम्रै चाहिँ देखिनुहुन्छ आमा, केही गर्न पर्दैन तपाईँले।
हेत्तेर जम्मैले हेत्तेरै भन्नु
पुई भ्यायो हो।
भन्ने मान्दिनँ।
अहिले पनि भित्र बसेर त्यहाँ कामहरू गर्दै थिएँ, यसो बाहिर आएको त घाँस काटेर ल्याएर वरेर आएर दतियन बनाएर भ्याएर नुहाइ पनि सक्नुभयो कि अब जाने हो?
के
ल ल ठिक छ ठिक छ।
मोही गर्नु
बिसवटाको 20वटा मुठा अनि एउटा रनमती होइन, रनमती हो कि रनमती?
रङ्गतीलाई एउटा रङ्गतीलाई हो मुटु।
छि मलाई भन्ने हुन्न, रनमती हो। छि मैले के भने?
हेर त कति राम्रो आएछ।
रक्षा तिमीले बनाइदिए क्या हो रक्षा?
यो
पार्टीलाई लगाइदियो, पार्टीको भयो यो।
ए अँ, अब क्राउन पाठेले लाउँछ
के
केही होइन। ल बनाउनु बनाउनु।
दही मथ्नलाई त्यसले ऊ भयो कि त्यसका साना ऊ हुँदाखेरि, दाँत सानो हुँदाखेरि दही मथ्नलाई अथवा थोरै हुँदाखेरि एउटा भाँडो ल्याएर अनि गरौँला भनेर अनि यतै गरिएको छु।
दाँत सानो हुँदाखेरि भाँडो सानो।
भइगयो।
कति छिटो भोर्री बिहा रहेछ त हन ठेको।
यो सानो थेको।
यो यसैमा दही राख्नु।
ए यो वाला हो, त्यही भएर। ल ल ठिकै छ। मोही खाना ओर्न त हुन त
यसमा त दही पनि अहिले त खोल्नु
खाना हुन्छ,
त्यही सानोमै जाति हुन्छ।
सबेर हुन्छ है,
मही खानु हुन्छ। अबको मही अब लगभग ठेका सजिसकिरहन्।
अब हुन्छ।
मोही खान पाउने पनि फाइदा हुन्थ्यो कि।
यसमा
बिहान उठेर चिया खान भ्याइए होइन हामीले। उहाँ सरजीको ड्युटी सुरु भयो। ल हेर्नुहोस्, यस्तो खतरा काम गर्नुहुन्छ नि, यति बिजी हुनुहुन्छ कि गर्दै काम गर्नुभएको छ। ल हेर्नुहोस्, ए भगवान् के जाँगर लागेको। ल हेर्नु, 2 दिन हुन थाल्यो यो यही धन्दा चलिरहेछ। घरि ल्यापटप बनाउने, घरि
ल्यापटपलाई तोडेर अर्को बनाउने।
अनि घरि पिसी भन्छ। ओए काटो क्या हो?
काट्यो होइन?
के भयो त?
घोच्यो राम्ररी, त्यत्रो त्यत्रो बाक्लो बाक्लो डप्टी काट्छ र त्यस्ता कैँचीले।
यसमा
ओहो, नि के के जाँगर लाग्छ नि, के के जाँगर लाग्छ। आज पनि छुट्टी छ के अरे, अब यही गरेर बस्छ। मोबाइल हेर्नभन्दा त बरु यही ठिक छ। मोबाइल छुँदै नछौ है, बिर्स्यो मोबाइल भन्ने हुन्छ भन्ने चिज जो। ठ्याक्कै आफ्नो बाबाको जस्तो छ पारा। मम्मीले भन्नुहुन्थ्यो बाबालाई पनि कोही चाहिन्थेन, घरको कर्सा पछाडि बसेर खुत्रु खुत्रु माटोहरू थुपारेर घर बनाउने गर्ने, रोड बनाउने गर्थ्यो। यो पनि एक्लै खेल्छ भनेर भन्नुहुन्थ्यो मम्मीले। त्यस्तै चाहिँ
तर मैले कार्डबोर्डले बनाइदिन्छु।
त्यही त नि, तपाईँ यो जमानाको हुनु पऱ्यो के अरे, डेडीहरूको जमानामा फेरि माटो घर गोठ यस्तो हुन्थ्यो, दाउरा काठ हुन्थे, उहाँहरूले त्यसरी बनाउनुहुन्थ्यो। बल्ल यसपालि मकै खान पाइन्छ पोलेर। अघिल्लो त के अरे खाइयो, मैले त बिर्सेँ।
ल।
ल फाइनली घरको मकै हो नि यो त, हाम्रो पहिलेदेखिको घरको मकै। ल पुरानो मकै।
पुरानो मकै हो।
ल साथीहरू, घरको मकै बुवाले चढाइदिनु भयो। अब भोलिबाट, आजबाट, साँझबाट मकै पोल्दै खाँदै। यति मिठो छ। अहिले सबले गाउँभरि पनि पुरै बाहिरबाट ल्याउँदै किन्दै हाइब्रिड छर्दै गरेर गाउँको मकै त खानै पाइँदैन। यो अग्लो हुन्छ नि त, अनि भाँच्न ओर्न गाह्रो हुने, त्यही भएर यति मिठो छ नि कुरै छोडिदिनु क्या। बुवा यतिखेर घाँस काट्न जानुभएको छ दिउँसो, लगभग 2:30-3 बजिया छ अहिले। अनि हामी पनि खानपिन गरेर रेस्ट गरेर बाहिर निक्ल्यौँ। बुवा घाँस काट्न गएको देखेर आमा घाँस काट्न जानुभयो, गएर पनि आइसक्नुभयो, गोठो भैँसीलाई घाँस हालिदिनु भएको छ। अनि मैले सोचेको थिएँ आज खाना खाने बित्तिकै आमाले बेर्ना लिएर आउनुभएको थियो तरकारी, के अरे फुलकोपीको, अनि त्यो बेर्ना लाउनु पऱ्यो भनेर सोचेको थिएँ। एडिटिङ गर्दा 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 यति स्लो भएको छ अहिले फेरि एडिटिङ, त्यो क्लिपहरू अब खिचिहालिन्छ अनि काट्न जो समस्या हुने के, सो अलिकति टाइम लाग्यो, त्यो भएर बल्ल निक्लेँ। अब माताश्रीलाई चिया बनाइदिन्छु, चिया खान्छ मामले। त्यसपछि आज आमाले खाना खाने बित्तिकै गएर फुलकोपीका बेर्ना ल्याउनु भएको थियो, त्यो बेर्ना लगाइदिनु पऱ्यो। मलाई यति मनपर्छ साथीहरू तरकारी खेती गर्न। पहिला पहिला कलेज पढ्दा त क्या गरियो हामीले, क्या क्रेज थियो, बिहानदेखि बेलुकासम्म बारीमा बस्दाखेरि खाली खुट्टा माटोमा हुँदाखेरि पनि कुनै दिन चिसो हुन्थेन, शरीर दुख्थेन। बट आज चाहिँ मलाई त्यो फुलकोपी लाउन एकदम मन लाग्छ, बेर्ना पनि छ, बुवा घाँस काटेर आउँदाखेरि साँझ पर्छ नि त, सो म चाहिँ फुलकोपीको बेर्ना हालेर लाउँछु। अनि आमा छोरीले चिया पनि खान्छौँ, बेर्ना पनि लाउँछौँ, त्यसपछि फेरि तपाईँहरूसँग कुरा पनि गर्दै गर्छौँ है त। कति फलेको कि साथीहरू हाम्रोमा अहिले करेलो, my God. अरू त खासै छैन, झालहरू कुहुनी गर्ने भयो, तर करेलो चाहिँ फलेकै हो है, मान्नै पर्छ।
फलेको कि हेरौँ ल।
घिरम्लो नि फलेको छ, भोलिलाई छ भने टिपौँ न त, घिरम्लो र आलु बनाउँला, कहिलेकाहीँ दाल नखाए पनि हुन्छ, यस्तै लोतलोते भने अँ के अँ त्यही गरौँला के।
हो, त्यो त दुईवटा रहेछ न। लोठा भने नि एक पऱ्यो भने बाक्लो बाक्लो।
गाइस साग पनि खाना भइराखेको छ। यी अरू पनि उम्रिया, पुरै उम्रिया। त्यो उस निकालिदिनु आमा फुलकोपीका बेर्ना। आमाले तरकारी टिप्न थाल्नुभयो। मैले मोल लान्छु अलिअलि भनेको थिएँ, मोल पनि हालिदिनुहुन्छ भनेर। मोल त पुरै पचत्तै छ पुरै। लुका ठिक गाइस, यस्तो छ तल तलको कुहिएको मोल पनि। यता मात्रै होइन, पछाडि नि हेरौँ पुरै पचत्तै छ, पानीसितको लेदो। त्यस्तो त के राख्ने, पछि फुक्का भएपछि खन्दाखेरि राखिदिउँ ल। अहिले चाहिँ अलिअलि योवाला मोल, युरियावाला मोल हालेर अनि खनेर लगाइदिन्छु फुलकोपी खोजिदिनु।
धेरै ल्याउनु हुँदैन चाहिँ मर्ने चाहिँ पत्रकै हुन्छ।
यो होइन, यति थोरै हो क्या माटोमा, यसो वरिपरि के त बिरुवाको वरिपरि माटोमा राखिदिने, यति रहेछ कि मोल।
यसमा रुमाल यहाँ बल्ल बेर्नु
थोरै थोरै त राख्नै पर्छ, अहिले त त्यत्तिकै त पहाडमा नि फल्दैन।
बेर्नु मऱ्यो
यी यहाँ बुवाले खनेको ठाउँ छ, यी यसैमा लगाइदिनु पर्यो।
बेर्नु
खै त बेर्ना, सानोले फोन गरेछ, बाबु सानोसित बोल्दैछ, भाइले कपडा धुवा।
सबै फुलकोपी हो आमा?
त्यो चिनिन्छ नन्ना।
फुल र बन्दा मिसाएर ल्याउनु भएको र?
अँ।
ए हो र?
सेना छन्।
त्यसो भए त चिन्न त चिन्छु मैले।
चिन्नेला नि।
एकतिर फुल एकतिर बन्दा लाउनु पर्छ भाइ।
अँ।
एकै ठाउँ लाएर त झ्याउ हुन्छ कि।
त्यही भएर त नि।
तर यति अलिक फराकिलो ठाउँ चाहिँ चाहिन्छ।
अँ।
पहिला फुल लगाइदिउँ क्या होइन?
अँ, एक लाइन फुल एक लाइन।
यो त बन्दा हो।
हो।
अँ, यो ठुलो ठुलो पातवाला।
हो।
यो बन्दा हो।
अँ।
यो फुल हो।
फुल होइन, बन्दा र त्यहाँबाट
गोर्खाउली हो र?
बर्काउली हो कि? अँ, फुल होइन।
हो र?
फुल छैन भनेको। अँ।
अबे
अलि सेना छन् बन्दाको।
गोर्खाउली त बरु सालो हुन्न क्या मलाई त।
हो र?
ए केही हुन्न।
केही हुन्न, लगाइदेऊ अब के गर्नु, फल्छ।
अनि
तर त म फाल्टा जुना बनाइकन टप टप बनाएको बिचरा।
कसले?
कसले तारो भएको।
भाउजूले? फल त यसको हो नि त।
के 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 कति राम्रो हुन्छ।
जसरी लगाए पनि हुन्छ, फल नहो परेको। म देखियै छैन, मलाई हेर्नु न यता।
देखेको छु।
म देखिए छैन।
देखेको छ।
हो, जसरी पनि फल नहो के परेको, लाउन त जसरी लगाए पनि हुन्छ।
ठिकै। घर पनि देखियो। थोरै राख्यो, थोरै थोरै।
यो युरिया चाहिँ होला कि रहेन?
हो होइन र, हो कि होइन र, जान्नुपर्ने हो तिमीले। मैले त झन् झन् मेसो पाउन्न।
पानी राख्न पर्ने खासै त छैन होइन, त्यही पनि राख्न पर्यो भने हल्का हल्का खाल्टो खाल्टो जस्तो बनाइदिउँ होइन।
पर्दैन। अँ, के त माछ गोबर राखेर भन्नाले बाले त्यस्तो हिलो गोबर के
गोबर अलिक पछि राखे पनि केही हुन्न आमा, गोबर राख्दै यसमाथिबाट पानी हाल्दै गरे नि हुन्छ।
अँ, के खन्ने बेला के? अँ, खन्ने बेला।
अँ
खन्ने बेला।
गाइज, गोठो गएको थिएँ म आज, गोठै तरकारी बनाउने, रोटी बनाउने, दुध तताएर भ्याएर त्यही प्लान छ हाम्रो। अनि आमा उतै हुनुहुन्छ, म आएको थिएँ मोबाइल लिन, यसो भ्लग क्लिपहरू पनि खिच्छु भनेर। यहाँ हेर्नुहोस् त, सरले नयाँ घर बनाएर विचित्र छ। ल हेर्नुहोस्, ओहो हँ
भित्र आउनु न टाढा, त्यहाँ सिरानी भएको ठाउँबाट भित्र आउनु न, सिरानी भएको ठाउँबाट भित्र आउनु न।
ए राम, सिरानी जति भुइँमा ल्याएर भगवान् कहाँ हो खै यो ढोका हो।
अँ, त्यही राखिदिनु है फेरि।
Hello, welcome to my house भन।
Welcome to my house.
म यसरी हेरेर यसो क्यामेरातिर हुन्छ नि तरिका।
मिल्दैन क्या।
हेलो गाइज भन त्यसमा चिच्याएर।
हेलो गाइज, गाह्रो छ,
यस्तो घर बनाएर बस्न मन लाग्छ? गर्मी भयो होइन?
गर्मी भएको छ।
यत्रो यत्रो ब्ल्याङ्केट जतिले ढाकेर
फ्यान उमा उस ऊ त दिनु न, त्यहाँ फ्यान छ नि
कहाँ छ कहाँ के थाहा मलाई।
चार्जवाला क्या,
त्यो त खोज्न पर्छ छोरा, खोज अब तिमीले। म गएँ, म त खाना बनाउनु लागेको हो। सुन्यौ? ल बस अब घरमा।
ल बनाइदिनु न, त्यो बनाइदिनु न, बनाइदिनु,
यस्तो गुम्मा परेर त नबस, अलिकति खुल्ला त।
बनाइदिनुहोस्।
ल ल बस त नि, अब मैले के गरौँ त, यही रहर मानेको पनि। म गएँ है।
हस् के, ल पङ्खा चलाइदिएर जानु न।
हे रामलीला, ल ल ल ल।
हवस् हवस्,
कहाँ आउँछ यत्रो उसले छेकेसी कपडाले?
आउँछ क्या, एउटातिर खुल्ला छ।
ल ढोकै नि रहेछ फेरि, चेयर राखेको ठोक्किने कि भन्नु पर्ने। एक मिनट एक मिनट, म जान छ बाबा। ल भयो, बाई।
बाई।
हो ती मैले भन्दै भन्दै आइथिएँ, नुन बेसार मसाला बक्स सबै ओसार्नु पर्छ माता। मैले उतै तरकारी पकाउँछु भनेको आज गोठै पकाऊँ भन्नुभयो।
हेर त कति राम्रो छ चरचर्ती। ल्याउ आँसी आँसी ल्याउ न, आँसी आँसी ल्याउ कि उद्यालै छ, ल्याउ त।
मैले उतै तरकारी बनाउँछु, हजुरले यहाँ रोटी बनाउँदै गर्नु।
यो त कति आलु काट्छु एउटा। आँसी ल्याउ त, आँसी आँसी ल्याउ न। कहाँको भाषा अरे आँसी?
ग्यास जोगाउन हो कि भ्याइयो भने के गर्ने हो भन्नुहुन्छ, भ्याइयो भने फेरि भर्ने, भ्याइयो भने युजै नगर्ने।
त्यो त हो।
त्यो त हो पनि भन्नुहुन्छ अनि आफ्नो सुर छोड्नुहुन्न।
घरि फेरि यसमा पनि फाइदा हो नि र, कति राम्रो हुन्छ, मिठो हुन्छ, चोपिलो हुन्छ।
अब सबै ओसार फेरि यहीँ छुट्छ कतिपय, फेरि बिहान दुगुरो त्यही त हो।
होइन फेरि लाने
अनि त्यही बेलामा बुवाले खोज्न पर्छ, अनि कहाँ राख्छन् केही भेटिन्न, खोजेर सजिलो भन्नुहुन्छ बुवाले।
मैले लैआउँछु नि, लैआउँछु यता यता मैले लैआउँछु। ल्याएको जति लैआएर राखी भन्नुपर्छ, बिहानलाई जान्छ।
लानुहुन्छ भने फेरि फुर्ती त ममा त के छ र, आमाको उमेरमा त म त लुत्रुङ पुत्रुङ हुन्छु होला, त्यति छ फुर्ती त अहिले त अहिलेसम्म पनि।
ल्याऊ अलिकति यहाँ पानी राखेर तेल ल्याइयो यहाँ त।
मलाई थाहा थियो के भन्नुहुन्छ, तेल त चाहियो त्यहाँ भनेको थिएँ मैले।
तेल चाहियो, बेसार चाहियो, बेसारको भाँडो र तेल त्यो दुईटा हो।
ल ल म ल्याइदिन्छु। अँ नुन चाहिन्न।
नुन त्यसैमा होला नि।
कति आउँछ जुगाड?
कक्राङ म क्राङ हो। ए
के अरे गीत कक्रङ र मक्रङ?
ए हमारी आमा मलाई लिन त जानुभयो, कति राम्रो झोला बोकेर है कसो।
जे गाए पनि भयो कि, खुसी हुन परेको, जे गाए पनि हुन्छ। निरजाले हो के अरे कति राम्रो गीत थियो नि, मैले त भुलेछु नि।
ए जिरा खै मेरो छोरा, ए गरे जिरा छैन
अब फेरि जाऊँ, म जान्छु कि।
ले जिरा ले, जिरा त
निरजाले हो ला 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 ला।
उसमा दिएन ल।
कति सुहायो यो ब्लाउज साडी। अह
कति र राम्रो है छबरीलाई, कति त राम्रो है छबरीलाई,
त्यही भएर नि हो त्यसरी चडक्क साडी ब्लाउज लाएर बस्नु चाहिँ आमा भने भने गर्ने, खालि राम्रो हुने भएर।
शिरको शिरफुल छैन रे।
अबदेखिबाट मैले ल्याइदिएका ब्लाउजहरू केही नराख्नु है आमा, सिलाउँदै लाउँदै गर्नु। अब फेरि यहाँबाट अब ईश्वरमा जाने भने हम अनि गइयो भने फेरि ल्याइदिन्छु है,
हुन्छ हुन्छ,
दुई तिनवटा दुई तिनवटा जाँदै पछि ल्याइदिन्छु। यो शीतलो पनि हुन्छ, सुतीको लाउन जाति पनि भयो।
उता शीतल हुन्छ।
यो ट्यापक्क यस्तै गरेर लाएर बस्नु।
गुल्टीले गुल्टीले
खोलाभरिलाई गुल्टिँदै गुल्टिँदै खोलाभरिलाई तिजका बेलामा।
हुन्थे बेलामा गैछ बुढी मेलामा, ठेले टोटोपरिमा मोही बेलामा। त्यहाँबाट कुँडीमा कुँडी के के हो के बिर्सन्छु क्या बुढीमा।
ओहो
ए आमाले पकाएको दुध भात खाएर कहाँ जान्छौ पियर नि जुत्ता लाएर, बुहारीलाई बुहारीलाई कहाँ जान्छौ पियर नि जुत्ता लाएर, आमाले पकाएको दुध भात खाएर कहाँ जान्छौ पियर नि जुत्ता लाएर, म त नि जान्छु आमा स्कुलबारीलाई, म त नि जान्छु आमा स्कुलबारीलाई, कहाँ जाने पढाउन।
सम्झिँदा गाउनु न। ओहो ए अँ अँ ए जागिरे
जागिर जागिर चाहियो, पैसा चाहियो, पैसो पैसो पैसो।
चाहियो चाहियो चाहियो। ल हेर्नु, साँझमा पोलेर मकै खाम्ला भनेको फेरि पानी पऱ्यो कि। पहिला पानी आएन आएन, आएपछि किचिर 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 के दिमाग खराब। यहीँको भात दिउँ लु काठिया हो, यस्तो जुङ्गा मैलाउनु पर्छ अरे, पुड्के पारिदिउँ। यसरी डाँठ काट्नुपर्छ भन्नुहुन्छ बुवाले। ठग्ने त हो नि हामीले होइन। उइ उइ दाना नै छैन अरे कि साथीहरू, अहिले यो बेस सिजनको भएर राम्ररी दानै लाएको छैन अरे। अहिले त भाउजूले भन्नुभएको थियो कि 10वटा काट्दाखेरि 4वटामा मात्रै दाना थियो अरे, अरू दानै नै अरे।
नत्र
कस्तो भएको छ यहाँ, चिप्लो भएर डर लाग्दो छ। हेरौँ यसमा दाना छ कि नै। आमा मैले त एउटा भाँचेर लिएर आएँ।
छैन कि एउटा हेरेको
मैले पनि घरको भात यस्तो
ल
बुवाले ट्याक्कै बेला लगाएन ढेर
नि
खाऊ। पनि म छँदै मार्ने छैन।
रहेछ।
अलिअलि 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 रहेछ।
अझ भोरिलो
यत्रो भुमोमा त पुरै भरिलो हुनुपर्ने नि
भोरिलो भएको छैन कि बेलै बल्ल जुम हो, म कालो हुनुपर्छ।
आमा। सबैलाई एक घन्टा भाँचौँ
भाँच्नु त होला नि, मान्छेहरू किन्ने के छिटो भयो।
खाम न, हेर्नु न कस्तो कमालो छ। लौ न यो राखिदिनु त्यहाँ। बल्ल मकै खान पाइने भयो साथीहरू, बल्ल। तिमी पनि मकै पोल्नै आइक्यौ?
अहिले धेरै गर्छ बस्नु चाहिँ
पोलिसक्यौ?
यत्रो छ
ए त्यही हो, ल ठिक छ ल।
कन्ना चर्चर दिँदैन।
आमाले गर्ने कतिखेर खाना मेक्सी लगाएर बसाउँदा जस्तो लाग्छ अरे।
अझ मैले अहिले राम्रो भएको छ भने तर गर्मी त गर्मी हुन्छ त्यसरी।
बानी लाग्यो, भोको बेला बस्छ। कति हुन्छ कति मेरो बाबु।
घरिघरि दिउँसोमा लाउने, बिहान साँझ जे लाए नि हुन्छ क्या घर बस्दा। यो मैले पनि पुरै यही हो है, खालि ड्रेस नाइट ड्रेस लाउँदै बस्दै।
त्यही।
अझै दुई चारवटा भाँच्छु साथीहरू, कति मिठो छ। बल्ल भने झैँ पाइयो। यति खाएपछि अघाइन्छ। रोटी धेरै नबनाए हुने रहेछ होइन?
रोटी त खाने हो, यत्रो त मकै खाएर के भएन।
यो कुरीको त मकै त एउटा खाएर त हुन्छ।
हुन्न होइन?
यो पाक।
मकैको लहर आयो बरिलै,
म त अझ एउटा पिठो भात लाउनु पर्ला।
मकैको लहर आयो भरि
भाँचा पोल्दिनु, मकै पोल्दिनुस् बरिलै।
रोटी बनाउनु, मकै पोल्नु, के के गर्ने हो? गर्मीले यहाँ पसिनाले कुन चाल भएको छ।
अब होइन, तर साँच्चै राम्रो भएको छ आमा, तपाईँलाई साडी ब्लाउज लगाएको। साथीहरू कमेन्टमा लेख्नु होला है आमालाई राम्रो भएको छ भएको छैन, सबै कुरा लेख्नु होला है, राम्रो भएको छ भनेर लेखिदिनु होला।
दिँदै गोल्टिँदै खोलाभरिलाई, दिँदै गोल्टिँदै खोलाभरि।
अनि के अरे अब त एकैछिनपछि खोले पनि हुन्छ। ल छन्नु, मैले रोटी बनाउँछु त त्यति मकै खाएर बनाउनु पर्छ कि साँच्चै।
हुन्छ हुन्छ।
Guys you can't even imagine, यति मिठो छ यो मकै, म तपाईँलाई बताउनै सक्दिनँ शब्दमा, छोडाउन नसकिने छ, पुलुत्त पुलुत्त गएर। पोजिटिभ वेमा लिनु होला मेरो शब्दहरूलाई, पत्ता नै व्यक्त गर्ने क्रममा के के शब्द आइलाउँछ नपत्याइ हेर्नु है। हेर्नु त यस्तो कमलो छ क्या, यति खान मन लाग्थ्यो मलाई यस्तो मकै, दुधिलो क्या पुरै।